सरकारले घोषणा गरेको 100 कार्यसूची अन्तर्गत 27 नम्बर बुँदामा भएको सरकारी सेवालाई अब घर घरमा पुगेर सेवा प्रवाह गर्ने अन्तर्गत आज राहदानी वितरण गर्नको लागि जिल्ला प्रशासन र जिल्ला हुलाक कार्यालयको टोली यहाँ बेनी नगरपालिका 2 मा रहेको जाम्रोकोटमा आइपुगेको छ। प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य पनि यहीँ आउनुभएको छ।
नमस्ते है यहाँ यो सरकारले सार्वजनिक सेवा प्रवाह, असल सार्वजनिक सेवा प्रवाह गर्नको लागि ल्याएको कार्यविषय अनुसार हजुरहरूले जिल्ला प्रशासन कार्यालयमा बनाउनु भएको पासपोर्टलाई जिल्ला हुलाक कार्यालयले घर दैलोसम्म पुर्याउने गरेको छ, आजदेखि सुरु गरेको छ। त्यसमा हजुरहरू पहिलो पनि हुनुभयो लागि रहेको छ। र तपाईँहरूको नाम के भन्नुभयो?
नाम सरस्वती।
हजुरको नाम के हो?
सरस्वती थापा घिमिरे।
सरस्वती थापा घिमिरे। हजुरको पासपोर्ट यो कार्यालयले पासपोर्ट बनाएर म प्रमुख जिल्ला अधिकारी हजुरको घरमा छोड्न आएको है।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, ल लिनु होला।
हामीलाई
हजुर, केएन थापा।
केएन थापाको बुवालाई
ल बुवाले हजुर लिइदिनु होला। हजुरको छोरा नातिको, हजुर त्यहाँ पासपोर्ट हो, नातिको पासपोर्ट हामी जिल्लाबाट हजुरलाई
नाति
ल हेर्नुहोस् हजुरहरू, त्यहाँ हेर्नु नामहरू
पासपोर्ट दिन आएको है।
धेरै खुसी लाग्यो सर,
हजुर,
सजिलो भयो हामीलाई,
त्यसो भने त हजुर सजिलो भयो हामीलाई।
कृष्ण थापा छेत्री, कृष्ण थापा छेत्री है, कृष्णको पासपोर्ट है।
कृषा थापा।
अब कहाँ विदेश जाने?
त्यो खोलेर हेर्नु।
ल खोलेर हेर्नु।
भरपाईमा साइन गराउनु। हजुर
ल एकछिन बोलाएर एकछिन।
हेर्नु नामहरू रुजु गर्नु हजुरहरू,
नामहरू हेर्नु है।
खै कलम छ?
हुन्छ होला।
भरपाईहरू गराएर सबै
ल ल उहाँहरूलाई सही गर्नु।
एकचोटि ल सबै लेख्नु।
यो पासपोर्ट बुझेँ भनेर यहाँ सही गरिदिनु है। यो कृष्ण थापा छेत्री
ऊ त्यहाँ खाटोमा,
यहाँ राखेर सही गर्नुहोस्।
ऊ त्यहाँ खाटोमाथि राखेर
यता राखेर छोरी बेहुली हताली गर्छ, यता राखेर यहाँ गर, आऊ यता गर छोरी यता।
हुन्छ।
यो ठाउँको नाम के भन्छ?
त्यही गर्नुहुन्छ।
यसलाई बिमिरा भयो।
बिमिराभट है।
सम्पूर्ण नमस्ते। अहिले हामी बेनी नगरपालिका वडा नम्बर
सरस्वती हजुरको है। ल सबै सबै सही गरिसकेपछि
यो जाम्रोकोटको बिमिरा भन्ने ठाउँमा छौँ र आजदेखि जिल्ला प्रशासन कार्यालयबाट जुन जिल्ला हुलाक कार्यालय
शासकीय सुधार अन्तर्गत 2082 चैत्र 13 गते 100 बुँदे शासकीय सुधार कार्ययोजना सार्वजनिक गरेको थियो। त्यो बुँदाको 100 बुँदाको चाहिँ 17औँ नम्बर 27औँ नम्बरमा चाहिँ सरकारी सेवा सुविधा घर घरमा पुर्याउनु भन्ने योजना थियो। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले आज म्याग्दी जिल्लामा पहिलोपटक राहदानी सेवा घरमा पुर्याउन आएका छौँ। यो बेनी नगरपालिका वडा नम्बर 2 मा यहाँ 4 जना सेवाग्राही हुनुहुन्थ्यो। उहाँहरूलाई आज घरमा हामी सरकारी सेवा पुर्याउनको लागि राहदानी लिएर आएका थियौँ र उहाँहरूलाई हस्तान्तरण गरिसक्यौँ र आजबाट हाम्रो यो चाहिँ सुरुवात भयो। यो निःशुल्क सेवा हो र यो सेवालाई हामीले विस्तार गर्दै लिएर जान्छौँ। धन्यवाद।
ल,
यो कसरी सुरु भइरहेको छ छोटोमै?
पासपोर्ट आयो होइन? घरमै आयो? ए, खुसी लाग्छ? ए, के नाम तिम्रो?
कृषा थापा छेत्री।
ए, बेनी जान परेन है, घरमै आयो होइन?
अहिले पनि म्याग्दी जिल्लाको दुई चारजना सेवाग्राहीहरूलाई घरसम्म पुर्याएर सेवा दिने क्रम जारी छ। भर्खरै प्रमुख जिल्ला अधिकारीज्यूले पनि यो विषयमा जानकारी दिइसक्नु भएको छ। यसलाई हामीले क्रमशः बेनी नगरपालिका लगायत अन्य यसको चाहिँ हाम्रो यसलाई स्याम्पलिङ र प्रारम्भिक हिसाबबाट अहिले बेनी नगरपालिकाले सुरु गरेका छौँ भने यसलाई क्रमशः अन्य गाउँपालिकाहरूमा पनि हामीले यसलाई विस्तार तत्काल गर्ने कुरो छ।
यो अब घर घरमै आउँदा सहजीकरण भयो, हामीलाई कहीँ जान परेन, हामीलाई दुःख पाउन परेन, घर घरमै आउँदा सजिलो भयो। यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
पैसा र समयको बचत भयो।
पैसा समयको बचत भयो, हामीहरूलाई दुःख पाउन परेन, त्यही नै हो। धन्यवाद।
र जिल्ला हुलाक कार्यालय मार्फत स्वयं सिडिओ साहब अनि जिल्ला हुलाक कार्यालयको हाकिम साहब स्वयं उपस्थित भएर सेवा गराएको घर दैलोमा नेपाल सरकारको शासकीय स्वरूप अन्तर्गत घर घरमा पासपोर्ट, घर घरमा सरकारी डकुमेन्टहरू चाहिँ पुर्याउन लागेकोमा यो अभियानलाई म नेपाल सरकार तथा जिल्ला प्रशासन कार्यालय, जिल्ला हुलाक कार्यालयलाई का सिडिओ साहब अनि हाकिम साहबहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस।